रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणां मन्त्रज्वरमसि समत श्रीगुरुचरणकमलेभ्यो नमः। समस्त भक्त भागवत सज्जन वृन्दहरू, हामी हाम्रो वैदिक सनातन धर्म मध्येमा तुलसीको महिमा, तुलसीको महत्त्वको बारेमा आज वर्णन गर्न गइरहेका छौँ। हामीले तुलसी तोड्दा पहिला प्रार्थना गर्छौँ, तुलस्यामृत जन्मासी सदा त्वं केशव प्रिये केशवार्थ चिनोमि त्वां वरदा भव शोभने। हे तुलसी, हजुर अमृतबाट उत्पत्ति हुनुभएको, सधैँ हजुर भगवान केशवकी प्यारी, प्राण प्यारी भई बक्सिन्छ। उनै भगवान केशवको पूजनको लागि मैले हजुरलाई तोड्दैछु, पत्र टिप्दैछु, हजुर वरदान दिनेवाला भई बक्सियोस् भनेर हामीले प्रार्थना गर्दछौँ। यो तुलसी तोड्ने मन्त्र हो। भगवानको लागि तुलसी, भगवानको लागि फुल, हवनको लागि बर पिपलहरू छेदन गर्दा काट्दाखेरि दोष लाग्दैन, शास्त्रमा त्यस्तो आउँदछ। त्यस कारणले आज हामीले तुलसीको महत्त्वको बारेमा श्रवण गर्न गइरहेका छौँ। हाम्रो वैदिक परम्परामा जुन जुन चिजको सम्मान गर्नाले, पूजन गर्नाले, आदर गर्नाले, घरमा तिनको चाहिँ रोपण गर्नाले धर्म हुन्छ भनेर बताइएको छ, त्यसमा अत्यन्तै महत्त्व गाँसिएको हुन्छ। त्यसले केवल धर्म मात्रै नभएर प्रत्यक्ष हाम्रो जीवनमा परिपूर्ण लाभ मिल्दछ। तुलसीको सन्निधिमा भूत प्रेत पिशाच केही पनि आउँदैनन्, यमराजका दूतहरू पनि आउँदैनन्। जहाँ भूत प्रेत पिशाच हरेक प्रकारका ग्रहादि दोषहरू आउँदैनन्, त्यहाँ हामीलाई सबै सुख समृद्धि शान्ति प्राप्त हुन्छ र हरेक प्रकारका रोगहरू नष्ट हुन्छन्। हामीलाई चाहिने सबैभन्दा धेरै अक्सिजन प्राप्त हुने भनेको तुलसी, बर, पिपल, यिनीहरूबाट हाम्रो जीवनलाई चाहिने पर्याप्त अक्सिजन प्राप्त हुने र धेरै लाभ हुने भएको हुनाले हाम्रो वैदिक परम्परामा यिनलाई देवता भनेर सम्मान गरिएको छ, यिनको पूजनको महिमा वर्णन गरिएको छ। त्यस कारणले आज तुलसी विश्व पावनी हुन्। तुलसी साक्षात् गोलोककी राधा हुन्। हाम्रो कल्याणको लागि नै राधा वृन्दा बनेर आइन्। उनै वृन्दा नै तुलसी बनेर आएकी छन् र भगवान नारायण नै कृष्ण बनेर आउनुभयो। उनै कृष्ण नै शालिग्राम बनेर यहाँ चाहिँ हामी हाम्रो कल्याणको लागि तुलसी र शालिग्राम हाम्रो कल्याणको लागि, हितको लागि यो धरातलमा आउनुभएको हो। यसको साह्रै शास्त्रमा, हाम्रो वैदिक शास्त्रमा धेरै यसको महत्त्व छ, धेरै महत्त्व छ। सर्वेभ्यः पत्रपुष्पेभ्यः सुत्तमा तुलसी शिवा, सबै पात र फुल मध्येमा जो भगवानलाई चढाइन्छ ती मध्येमा अत्यन्तै उत्तम पत्र तुलसीलाई मानिन्छ। यी तुलसी सबै प्रकारको कामनालाई पूर्ण गर्नेवाला छन्, किनकि साक्षात् यिनी राधा हुन् र राधा कृष्ण नै हाम्रो हितको लागि हरेक प्रकारको बाना बनाएर कसैको वृन्दाको श्रापलाई बाना बनाएर भगवान साक्षात् भगवान कृष्ण हरि नारायण नै आज चाहिँ शालिग्राम बनेर आउनुभयो। त्यस्तै प्रकारले एउटा सुदामाको वचनलाई श्राप, त्यसलाई श्रापको बाना बनाएर राधा नै वृन्दा बनेर आइन् र वृन्दा नै आज तुलसी बनेर भगवत सेवाको लागि आएकी छन्। त्यस कारणले यिनी कल्याणकारक छन्, सबै प्रकारको कामना प्रदान गर्नेवाली छन्, धर्म, अर्थ, काम, मुक्ति। जसले तुलसीको पूजन गर्नुहुन्छ, तुलसीलाई सम्मान गर्नुहुन्छ, यी तुलसीलाई चाहिँ धर्म चाहनेलाई धर्म, सम्पत्ति चाहनेलाई सम्पत्ति, सन्तति चाहनेलाई सन्तति, मुक्ति चाहनेलाई मुक्ति प्रदान गर्नेवाली छन्। यी वैष्णवी हुन्, भगवान विष्णुको प्राणभन्दा प्यारा वैष्णवी हुन्, पवित्र छन् यिनी, विष्णुप्रिया, भगवान विष्णुको प्यारी। भुक्ति मुक्ति प्रदा मुख्या, भुक्ति भनेको इहलौकिक भोग और मुक्ति भनेको शरीर छुटिसकेपछि प्राप्त गर्नेवाला जो मुक्ति हो त्यो प्रदान गर्नेवाला छन्। सबै लोकको लागि यिनी पवित्र छन्।
जसको आश्रय गर्नाले स्वर्ग चाहनेलाई स्वर्ग अरू मुक्ति चाहनेलाई मुक्ति प्रदान गर्न सक्ने सामर्थ्य तुलसीमा हुन्छ। हितार्थम सर्वलोकानां विष्णुना रोपिता पुरा। यो लोक सबै लोकको हितको लागि नै भगवान विष्णुले यी तुलसीलाई रोप्नु भएको हो। साक्षात् भगवान विष्णुले ल्याएकी यी पारिजात, तुलसी, बर, पिपल, पलास इत्यादि जो छन् यी सबै यिनलाई देव वृक्ष भनेर बताइएको छ, कुशहरू भए। त्यस कारणले नै जसको आश्रय गर्नाले हामी पवित्र हुन्छौँ, स्वयं भगवान विष्णुले नै यिनलाई रोप्नु भएको। र तुलसीको पात या तुलसीको जो मञ्जरी छ सबै धर्मको लागि परिपूर्ण गर्नेवाला छ। जसको पूजन गर्नाले, जसको कीर्तन गर्नाले तुलसीको नवधा भक्ति, जस्तै प्रकारले भगवानको नवधा भक्तिको बारेमा हजुरले वैदिक सनातन धर्म अवलम्बीले गर्ने कर्म भनेर त्यहाँ दिएको थियो। त्यही अनुसार यहाँ भगवानको जुन तुलसीको पूजन गर्नाले, कीर्तन गर्नाले, ध्यान गर्नाले, रोप्नाले, धारण गर्नाले कलियुगमा तुलसीले चाहिँ तुलसी दहते पापम स्वर्ग मोक्षम ददाति च, हाम्रो मन वचन कर्मका सबै पापहरूलाई नष्ट गरेर जलाएर स्वर्ग र मुक्ति प्रदान गरिबक्सिन्छ तुलसीले। तुलसीको त्यति धेरै महत्त्व छ। तुलसी पितृहरूको लागि पनि त्यस्तै महत्त्वपूर्ण छ। श्राद्धेषु यज्ञ कार्येषु, श्राद्ध भनेको पितृ कार्य। जब हामीले श्राद्ध गर्दछौँ, श्राद्धमा चाहिँ पिण्डमाथि तुलसी चढाउनु भनेर शास्त्रमा सर्वत्र बताएको हुन्छ। यही कुरालाई हामीले चाहिँ पात, तुलसीको पात चढाउन पर्नेमा शास्त्रमा तुलसीको पात चढाउनु, तुलसीको मञ्जरी चढाउनु भन्ने शास्त्रमा आउँछ। श्राद्धमा पिण्डमाथि तुलसी अर्पण गर्नु यो पितृहरूको लागि यो अत्यन्त अक्षय तृप्तिको लागि हुन्छ भनेर शास्त्रमा पाइन्छ। हामीले यही परम्परालाई यथार्थ रूपमा नबुझेर पात, तुलसीको पात पात भन्दा भन्दै अहिले आएर हामीले पिण्डमाथि कसैले पाती चढाएको पनि देख्छौँ। यद्यपि अलिकति पढे लेखेका, अलिकति जानेका व्यक्तिले तुलसीकै पात चढाउनुहुन्छ। सामान्य समाजमा पिण्ड दिँदाखेरि यता पाती ल्याएर पाती चढाएको हामीले देख्छौँ। पाती पिण्ड भनेको खानको लागि दिएको भोजन हो। पितृलाई खानको लागि दिएको भोजनमा लगेर हामीले पाती चढायौँ भने त्यो पितृहरूले कतिको प्रेमपूर्वक ग्रहण गर्लान् हामीले विचार गर्नुपर्ने हुन्छ। जस्तै हामीले हातमा पाती समात्यौँ अथवा हाम्रा भोजनको थालीमा पाती पर्यो भने हामीले कति प्रेमसँग त्यो भोजन गर्छौँ कि गर्दैनौँ। हातमा पाती लायो भने हात तितो भयो भनेर गएर राम्रोसँग धोएर बल्ल भोजनमा जान्छौँ भने पितृहरूको पिण्डमा लगाएर हामीले पाती चढाउँदा पितृहरूलाई पनि त्यो पिण्ड पक्कै पनि तितो हुन्छ होला, पितृहरूलाई पनि त्यो पिण्ड ग्रहण गर्नको लागि अप्ठ्यारो हुन्छ होला। त्यस कारणले पात भनेको पाती नभएर तुलसीको पातलाई पात भनिएको र यसरी हामीले तुलसीको पत्र चढाउनु पर्छ। यही कुरा यहाँ वर्णन गर्नुहुन्छ। त यसरी वर्णन गरिबक्सिन्छ तुलसीको जो पत्र छ, श्राद्धेषु यज्ञ कार्येषु, चाहे श्राद्ध होस् चाहे यज्ञ होस्, यदि एउटा पनि पात कसैले चढाउँछन् भने अनिवार्य रूपमा चाहिँ चढाउनु पर्दछ। र शिखायाम तुलसी, कसैले तुलसीकै शिखामा राखेर जसले प्राण शिखामा तुलसी भएको अवस्थामा प्राण जान्छ भने जन्म जन्मान्तरमा गरेका दुष्कर्मबाट पनि त्यो पवित्र भएर मुक्त भएर स्वर्गलाई प्राप्त गर्दछ। जहाँ तुलसी छन् त्यहाँ रोगहरू आउँदैन, भूत प्रेतहरू आउँदैनन् र नशोको शोक हुँदैन, त्यहाँ अपमानित भएर बस्नु पर्दैन, यमराजका दूतहरू त्यहाँ आइपुग्दैनन्। र यद्येकम तुलसी काष्ठम, हामीले चाहिँ तुलसी प्रशस्त पाइएन, 108 माला बनाउँदाखेरि अरू अरू काठको बनाएर एउटा मात्रै तुलसीको माला, एउटा दाना पनि तुलसीको राखियो भने त्यो सबै माला तुलसी तुल्य हुन्छ। सबै माला जप्दा तुलसीको माला जपे जस्तै हुन्छ त्यो तुलसीको काठको संसर्गले, यसरी बताउनुहुन्छ। र शरीर दाह गर्ने बेला अब बताउनुहुन्छ दाह काले भविन्मुक्ति। अब यो शरीर छुट्यो, शरीरलाई ल्याएर हामीले चितामा राखेर दाह गर्ने बेलामा हामीले यदि त्यो शवमाथि तुलसी राखेर दाह गरियो, पिपलको काठ, बरको काठ राखेर दाह गरियो भने त्यो करोडौँ जन्मको पाप भए पनि यो पवित्र हुन्छ भनेर यसरी वर्णन गरेको हुन्छ। पत्रम पुष्पम फलम मूलम, पात अथवा पुष्प भनेको मञ्जरी हुन्छ, फुलहरू, तुलसीको फुल, फलहरू, अरू चाहिँ त्यसका जरा, शाखाहरू, हाँगाहरू तुलसीबाट जो मिल्दछ त्यो सबै त्यस तुलसी हजारको मृत्तिका यी अत्यन्त पावन पवित्र बनाउनेवाला छन् भनेर यसरी यहाँ वर्णन गरिबक्सेको छ। र रोपिता तुलसी यावत कुरुते मूलविस्तरम तावै युग सहस्राणि तनोते सुकृतम मुने। जब हामीले तुलसी रोप्दछौँ र तुलसीले जति जरा फैलाउँछिन्, जति त्यो तुलसी सप्रन्छ त्यति नै उसको पुण्य बढ्दै जान्छ अरे। यावत शाखा प्रशाखाभिर, जति हाँगा उपहाँगाहरू, शाखा उपशाखाहरू बढ्दछन्, जति त्यसको बिउहरू ठुला भएर अनि फुलेर फलेर त्यसका बीजहरू निक्लन्छन्, जति मञ्जरीहरू बढ्दछ र तुलसी जति बढ्दछन् उसको चाहिँ पुण्य बढ्दछ। तिनका कुलमा चाहिँ कस्ता हुन्छन् भन्दा कुले तेषां तु ये जाता ये भविष्यन्ति ये गता, जो कुलमा जन्मिसकेका छन्, जो मरिसकेका छन्, जो जन्मदैछन्, जो भविष्यमा हुनेछन्, तिनीहरू पनि आकल्प युग सहस्रम, हजारौँ कल्प कल्पसम्म भगवान हरिको मन्दिरमा वास प्राप्त गर्दछन्। तुलसीको यसरी वर्णन गरिएको छ, महत्त्व बताइएको छ। र यसरी तुलसीको जो यिनी तुलसी स्वयं जो वृन्दा यता गण्डकी बनेर आइन् र उहाँका शरीरका प्रत्येक रौँ रौँ तुलसीको रूपमा अवतरित भए र स्वयं परब्रह्म परमात्मा पर्वत रूपमा चाहिँ विराजमान भई बक्सियो। र तुलसी तरुमूले च पुण्यदेशे सुपुण्यदे, जो तुलसीको वृक्षको जो सन्निधिमा, सन्निधि जो एरिया ठाउँ छ त्यो अत्यन्त पुण्यदायक छ। सबै तीर्थहरूको वास हुन्छ। तुलसीको मठको सन्निधिमा बसेर हामीले देव कार्य, पितृ कार्य, ऋषि कार्य गर्दा जहाँ तुलसीको मठ छ त्यहाँ सबै तीर्थहरूको वास हुन्छ। अरू तीर्थमा जान नसके पनि कमसेकम तुलसीको मठको सन्निधिमा बसेर भगवानको पूजनहरू, ध्यानहरू, कीर्तनहरू, भजनहरू अनि देव कार्य, पितृकार्य, ऋषि कार्य गर्दा तीर्थमा गएर गरेको त्यो पुण्य प्राप्त हुन्छ। र सस्नात सर्वतीर्थे, जो जसले तुलसीको जलले अभिषेक गर्दछन् तिनले सबै तीर्थको जलमा स्नान गर्दछन्, सबै यज्ञमा दीक्षित हुन्छन्। यो यसरी बताउनु भएको छ। सुधाघट सहस्रेण सातुष्टिर नववेद हरे, जस्तै हजारौँ घडा अमृत अर्पण गर्नाले जति भगवान प्रसन्न हुनुहुन्छ त्योभन्दा पनि अत्यधिक प्रसन्न तुलसीको पत्र भगवानका शिरमा अर्पण गर्नाले भगवान त्यति प्रसन्न हुनुहुन्छ। र जसले मृत्यु अवस्थामा तुलसी पत्रतोयञ्च मृत्युकाले चयो लभेत, मृत्यु हुने अवस्थामा यदि तुलसीको पातको र शालिग्रामको जल, तुलसीको दल जसका मुखमा पर्दछ भने समुच्यते मुच्यते सर्व पापात, सबै मानसिक, वाचिक, कायिक 84 लाख योनिमा हामीबाट जो जो पाप भएको हुन्छ त्यो पापबाट पवित्र हुन्छ र विष्णु लोकलाई प्राप्त गर्दछ। र नित्य तुलसी यसरी भगवान शालिग्रामको सेवा गरेर शालिग्रामको जल, तुलसीको दल ग्रहण गर्नाले हाम्रा हरेक प्रकारका शारीरिक रोगहरू सबै नष्ट हुन्छन्। अकाल मृत्युहरणम, शालिग्राम र तुलसीको जलको यसरी बताउनुहुन्छ, अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णु पादोदकम पीत्वा पुनर्जन्म न विद्यते। भगवान शालिग्रामको तीर्थ और तुलसीको दल मुखमा लिनाले, बिहान बेलुका लिनाले अकाल मृत्यु नष्ट हुन्छ। सबै प्रकारको शारीरिक रोग और जन्म मरण रूपी भवाटवीको रोग सबै रोग नाश हुन्छ र यसरी चाहिँ यो जलपान गर्नाले पुनर्जन्म हुँदैन भनेर यसरी वर्णन गरिबक्सेको छ। त्यस कारणले भगवान्लाई हामीले अर्पण गर्दा तुलसी भगवान विष्णुलाई हामीले नैवेद्य चढाउँदा यदि तुलसी नछोडिकन त्यो नैवेद्य हामीले जति सुमेरु पर्वत तुल्य नैवेद्य चढाए पनि त्यो भगवान्ले ग्रहण गरिबक्सिन्न। त्यस कारणले तुलसी, शालिग्राम अरू शङ्ख यिनलाई अलग अलग नबनाउनु। जहाँ शालिग्राम हुनुहुन्छ त्यहाँ तुलसी अनिवार्य रूपमा भगवान शालिग्रामलाई तुलसी चढाइएन भने त्यो बडा अनर्थ भनेर बताएको छ। शालिग्राम राखिया छ तर तुलसी चढाइन्न, तुलसी छन् शालिग्राम हुनुहुन्न भने त्यो न त तुलसी न त शालिग्राम, यसलाई चाहिँ बडा नराम्रो मानिएको छ। त्यस कारणले नित्य भगवान शालिग्रामलाई केही गर्न नसके पनि स्नान गरेर तुलसी एक पात भए पनि, हरियो नपाए सुकेको भए पनि शालिग्राम भगवानलाई अनिवार्य रूपमा तुलसी अर्पण गर्नुपर्छ। र अर्पण गरेको तुलसी र शालिग्रामको जल हामीले लियौँ भने हाम्रो कहीँ पनि मृत्यु हुन सक्छ, कुनै प्रकारको ग्यारेन्टी छैन। निश्वासो नै विश्वास कदा रुद्धो भविष्यति कृतिनीय अत समेत हरेर नामैव केवलम भनेर यसरी बताएको छ। एकपटक हामीले सास फेरियो, त्यो सास पुनः फेर्न पाइन्छ कि पाइन्न कुनै प्रकारको ग्यारेन्टी छैन। त्यस कारणले हामीले बिहान शालिग्राम तुलसीको द्वारा शालिग्रामको सेवा गर्नु अनि त्यो जल लिएर दिनभरि घरको अरू कामहरू गर्नु, बेलुका फेरि आउनु धुपदीप गरेर शालिग्राम र तुलसीको दल शालिग्रामको जल लिएर शयन गरियो भने दिनमा हाम्रो शरीर छुटे पनि रातमा शरीर छुटे पनि आत्मा अलपत्र पर्दैन। र यसरी यहाँ चाहिँ तुलसीको बडा महत्त्व वर्णन गरिबक्सिन्छ। तुलसी काष्ठ निर्माण मालाम गृह्णाति यो नर, जसले तुलसीको काठको माला बनाएर लगाउँदछ भने एक एक पाइलो हिँड्दाखेरि अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। र यसरी यहाँ वर्णन गरिबक्सिन्छ। अब तुलसी कहिले टिप्न हुने या नहुने, कुन कुन दिन टिप्न हुन्छ कुन कुन दिन हुँदैन, यो पनि यहाँ वर्णन गरिबक्सिन्छ। तुलसी तोड्ने मन्त्र त मैले बताइसकेँ, त्यो मन्त्र हजुरले तयार गर्नुहोला। पूर्णिमायाम, पूर्णिमामा तुलसी तोड्न हुँदैन र औँसीमा तोड्न हुँदैन र शरीरमा चाहिँ तेल लगाइएको छ स्नान नगरिकन तोड्न हुँदैन, मध्याह्नमा तोड्न हुँदैन, साँझमा बिहानको या बेलुकाको साँझमा तोड्न हुँदैन। हामी असौज जुठ जन्म असौज या मरण असौजमा परिएको छ, जुठोमा छौँ भने त्यो बेला तोड्न हुँदैन, तुलसी छुन हुँदैन, रातिमा तोड्न हुँदैन। जसले यसरी यो मर्यादालाई त्यागेर द्वादशीमा तोड्न हुँदैन। यदि यो जो बताइएको छ यो मिति के अरे यो तिथि आदिमा चाहिँ तोडियो भने भगवान हरिको शिर तोडे जस्तै दोष लाग्दछ। र तुलसी आज भोलि पर्सि कुनै दिन बासी हुँदैन। र यसरी तुलसी आज चाहिँ यो पृथ्वीमा भगवान श्री कृष्णले सवारी गराइबक्स्यो। आफू स्वयं पर्वत रूपमा चाहिँ शालिग्राम शैल रूपेण संस्थित पर्वतको रूपमा मुक्ति क्षेत्रमा आएर बसिबक्स्यो। र वृन्दा उनै वृन्दा आज गण्डकी बनेर आइन् र गण्डकी र भगवानको निरन्तर सन्निधि भएको हुनाले यिनै गण्डकीमा भगवान शालिग्राम होइबक्सियो। र यसरी चाहिँ तुलसीको महिमा शास्त्रहरूमा धेरै बताइएको छ। र यो स्वतः यी तुलसी पवित्र छन्, यिनी पतिव्रता हुन्, यी साध्वी हुन्, स्वयं राधा हुन् र स्वयं यिनी चाहिँ हामीलाई कल्याण गर्नको लागि, हाम्रा हरेक प्रकारका रोगलाई नाश गर्नको लागि, हामीलाई पवित्र पार्नको लागि गोलोकबाट यो भूलोकमा सवारी हुनुभएको हो। त्यस कारणले हामी वैदिक सनातन धर्मावलम्बीको चिन्ह प्रत्येक घरमा चाहिँ तुलसीको मठ, बाहिर तुलसीको मठ, भित्र शालग्राम, यो नै चारै धाम हुन्छ। त्यस कारणले यो हामीले अनिवार्य अब आउँदैछन् हरिशयनी एकादशी, यिनमा चाहिँ हामीले प्रत्येक वैदिक सनातन धर्मावलम्बी हिन्दू मात्रले सबैको कल्याण गर्नेवाला छन्। त्यस पनि हिन्दू मात्रले तुलसीको मठ पूर्वतिर आफ्नो घरको अगाडि लगाउनु, यिनको दर्शन गर्नाले, यिनको स्पर्श गर्नाले, यिनको जो अक्सिजन छ, वायु छ, त्यसले हामीलाई हरेक प्रकारका रोगहरू नाश गर्दछ, हाम्रो चाहिँ कल्याण हुन्छ। किनकि हाम्रो शरीर छोड्ने हो, आत्माले जस्तो कर्म गर्यो त्यस्तै हामीले लिएर जानुपर्छ भन्दै आजको प्रसङ्ग यही नै राखियो र यहाँबाट अगाडिका प्रसङ्ग हामीले कर्मले श्रवण गर्दै जानेछौँ।